सुरज केसी। हामी चाहिँ यो सम्पूर्ण युवाहरूको टिम मिलेर सहरेमा अहिले चाहिँ पछिल्लो चरणको कोभिड चाहिँ धेरै फैलिरहेको अवस्थामा सानोतिनो सहयोग गरेर यहाँको मान्छेहरूलाई आत्मबल बढाउनलाई प्रयास गरिरहेका छौँ। आर्थिक रूपमा सबैले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। अब यस्तो अवस्थामा अप्ठ्यारो कठिन परिस्थितिमा पनि हामी सानोतिनो राहत लिएर थोर थोरै भए पनि औषधि, गेडागुडी लगायतका चिजहरू, मास्क, सेनिटाइजरहरू लिएर हामी गाउँ गाउँ पुगिरहेका छौँ। यसले गर्दा केही हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ कि भन्ने मनसायले हामीले प्रयास गरिरहेका छौँ। सबैमा राम्रो रेस्पोन्स पनि आइरहेको छ, सबैले साथ सहयोग गरिरहनु भएको छ। गाउँ सहरेवासीदेखि लिएर हरेक मान्छेहरूले साथ सहयोग गरिरहनु भएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
राहत बाँड्दा हामीलाई धेरै चुनौतीहरू छन्, किन पहिला सजग भएर आफू बस्नुपर्ने प्रमुख चुनौती छ। दोस्रो, राहत बाँड्दा कोभिड बिरामीलाई नै टार्गेट गरेर हामीले यो राहत लिएर आएका हौँ। त्यसबिचमा अहिलेसम्म चाहिँ तलमाथि नभइकन सफलतापूर्वक राहत बाँडेका छौँ। कोभिडसँग लड्दा पनि र राहत बाँड्दा झन् एक्साइटेड भएर खुसी भएर हौसला प्रदान भइरहेछ। र राहतै बाँड्दाखेरि कोभिडवाला पनि स्थानीय निकायले सहयोग नगरिकन पनि यसरी सहरेका मान्छेले, यसरी युवाहरूले एउटा नेतृत्वको भूमिका गरेर यसरी राहत बाँड्न आएकोमा धेरै खुसियाली व्यक्त पनि गरिरहेका छौँ।
अहिले यो सहरेको जुन युवाहरूले सञ्चालन गरेको अभियान यो एकदम राम्रो छ र यसले चाहिँ अलिकति कोरोना पीडितहरू जो रोगी छन् उनीहरूलाई चाहिँ एउटा उत्साह चाहिँ थप्ने काम भएको छ र उहाँहरूलाई चाहिँ के लागिरहेको छ भने हामी एक्लै छैनौँ, हाम्रो लागि सबै छन् भन्ने एउटा आत्मबल बढाउने हिसाबले रहेको छ भने सँगसँगै अब तपाईँको यो गेडागुडी लगायतको कुरा वितरण गर्दाखेरि यसले चाहिँ शक्तिवर्धक खानेकुराहरू हामीले खानुपर्ने रहेछ कोरोनाबाट विजय हुनका लागि भन्ने एउटा सन्देश पनि गएको छ। र मलाई लाग्छ यो अभियानले सहरेमा एउटा नयाँ ऊर्जा पैदा गरेको छ र सबै जस्तो विपन्न गरिबहरूलाई पनि के लागिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो लागि।